नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भिजिट भिसा प्रकरणमा छानबिन गर्न पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा बनेको समितिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र राप्रपाले आपत्ति जनाएको छ। उनीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएको भन्दै संसदीय छानबिन समिति बनाउन माग गरेको भए पनि सरकारले सोमबार प्रशासनिक तहबाट छानबिन समिति बनाएको छ। प्रशासनिक तहबाट बनेको समितिले छानबिन गर्न नसक्ने भन्दै रासोपा र राप्रपाले उक्त समितिप्रति आपत्ति जनाएका छन्। महिना दिनदेखि संसदीय वा न्यायिक समिति बनाउन माग गर्दै संसद अवरुद्ध गर्दै आएका उनीहरूले आज पनि सोही विषयलाई लिएर संसद बहिष्कार गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सरकारले बनाएको समितिको स्वागत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेमाथि अन्याय नहोस् भन्नका लागि आफूले अन्तिमसम्म प्रयास गरेको बताएका छन्। सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि उनले आज यस्तो प्रतिक्रिया दिएका हुन्। भिजिट भिसा प्रकरणमा रासोपा अझै विरोधमा रहँदा माओवादी र एकीकृत समाजवादी किन सहमतिमा आएको भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले आफूले रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका निम्ति अन्तिमसम्म प्रयास गरेको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट सकेसम्म सन्तुलित रूपमा ल्याइएको जानकारी संसदलाई गराएका छन्। बजेटप्रति सत्तारूढ दलकै सांसदहरूले चर्को आलोचना गरेपछि ओलीले सन्तुलित रूपमा बजेट ल्याइएको र आगामी दिनमा माग र आपूर्ति बीचको सन्तुलन कायमका लागि थप प्रयास गरिने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक बनाइसकेपछि पनि दर्ता नहुने सामाजिक सञ्जाललाई सरकारले व्यवस्थित गर्ने बताएका छन्। सञ्चार मन्त्रालयले 3 पटकसम्म दर्ताका लागि आह्वान गर्दा समेत दर्ता नभएको भन्दै सरकारले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक निर्माण गरिरहेको बताए। उनले विभिन्न माध्यमबाट सम्पर्क गरेर उनीहरूसँग छलफल गर्दा सोसल मिडिया नियमन गर्ने विधेयक पनि नभएको भनेर हेपेको समेत उनले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियामाथि छानबिन गर्न नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनले माग गरेको छ। कानुन मन्त्री चौरसियाले न्यायाधीशहरूलाई फोन गरेर न्यायिक प्रक्रियालाई नै दूषित बनाएको भन्दै संसद र सञ्चार माध्यममा कुरा उठेको अवस्थामा उनीमाथि छानबिन हुनुपर्ने माग कर्मचारी सङ्गठनले गरेको हो। सांसद अमरेश कुमार सिंहले मन्त्री चौरसियाले बिहान बिहानै न्यायाधीशलाई फोन गर्ने गरेको आरोप संसदमै लगाएका छन्। सिराहा सदरमुकाम सार्वजनिक शौचालय नहुँदा सर्वसाधारण समस्यामा पर्ने गरेका छन्। खुला दिशा मुक्त जिल्ला घोषणा भइसकेको वर्षौं बितिसक्दा समेत सिराहामा एउटा पनि सार्वजनिक शौचालय छैन। जिल्ला प्रशासन कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय, जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय, नापी कार्यालय जस्ता मुख्य सरकारी अड्डा रहेको सदरमुकाममा विभिन्न गाउँघरबाट सेवा गरी आउने गर्छन्। काम सकेर फर्किन खोज्दा शौचालय नहुँदा उनीहरू अप्ठ्यारोमा पर्ने गरेका छन्। सिरा नगरपालिकाले शौचालय निर्माण र व्यवस्थापनमा व्यवस्था गर्दा सेवा गराई मात्र नभई नगरको छवि पनि धमिलिएको स्थानीय बासिन्दा बताउने गरेका छन्। नुवाकोट, रसुवा र धादिङ चल्ने सार्वजनिक सवारी साधन काठमाडौँको नयाँ बस पार्क बाहिरबाटै चल्ने गरेको छ। काठमाडौँ महानगरपालिका 26 गङ्गबुमा 161 रोपनी क्षेत्रफल नेपालको राष्ट्रिय बस पार्क सञ्चालन भए पनि नुवाकोट, रसुवा तथा धादिङ चल्ने सवारी साधन भने नयाँ बस पार्क नजिकै रहेको माछापोखरी बालाजुको सडकबाट चल्ने गरेका छन्। काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सार्वजनिक सवारी साधनलाई व्यवस्थित तथा पार्किङ गर्नका लागि महानगरपालिकाले विक्रमसम्म 2056मा नयाँ बस पार्क सञ्चालनमा ल्याए पनि कतिपय बस अहिले पनि बस पार्क बाहिरका सडक छेउछाउबाट सञ्चालनमा हुँदै आएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 0.22 अङ्कले घटेर 2600.53 को बिन्दुमा कायम भएको हो। इजरायलका रक्षा मन्त्री इसरायल काट्जले इरानले युद्धविराम उल्लङ्घन गरेको भन्दै फेरि इरानको तेहरानमा शक्तिशाली आक्रमण गर्न सेनालाई निर्देशन दिएका छन्। इरानले युद्धविराम भङ्ग गरेको उनको आरोप रहेको छ। इरानले प्रहार गरेको दुईवटा ब्यालिस्टिक मिसाइललाई इजरायलले रोकेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। इरानी अधिकारीहरूले पनि इजरायलले इरानमा आज बिहान पनि आक्रमण गरेको र कम्तीमा 9 जनाको ज्यान गएको बताएका छन्। यसैबीच इजरायल र इरानले एक अर्कालाई आक्रमण जारी राखेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले असन्तुष्ट व्यक्त गरेका छन्। दुई देशबीचको युद्ध विराम कार्यान्वयन नभएको भन्दै उनले असन्तुष्ट जनाएका हुन्। ट्रम्पले इजरायल र इरानलाई कडा चेतावनी दिँदै युद्धविरामलाई कडाइका साथ कार्यान्वयन गर्न आग्रह समेत गरेका छन्। उनले सामाजिक सञ्जाल ट्रुथमा लेख्दै इजरायललाई इरानमाथि बम नझार्न र आफ्ना पाइलटहरूलाई तुरुन्त घर फर्कन आग्रह समेत गरेका छन्। र ACC U16 Eastern Zone Cup cricket प्रतियोगितामा नेपालले लगातार दोस्रो जित निकालेको छ। लगातार फराकिलो जित निकाल्ने क्रममा नेपालले जापानलाई 9 विकेटले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको जापान 34.3 ओभरमा 80 रन जोड्दा अल आउट भएको थियो। 81 रनको झिनो लक्ष्य पछ्याएको नेपालले उक्त लक्ष्य 14.2 ओभरमै 1 विकेट गुमाएर पुरा गर्यो। जितपछि नेपालले दुई खेलबाट 4 अङ्क बनाएको छ। जापानको भने यो दोस्रो खेलमा पहिलो हार हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।